ल आउनुहोस्, आज तपाईँहरूलाई म एउटा सुन्तलाको बोटलाई कलमी गर्ने तरिका सिकाउँछु। त्यसको लागि सुन्तलाको एउटा हाँगा रोज्ने र त्यसलाई गोलो घेरा गरेर त्यसको बोक्रालाई काट्ने, 1 इन्चीदेखि 2 इन्चीको हुनुपर्छ। र अनि त्यसको बोक्रालाई उक्काउने र फ्याँकिदिने र त्यसको हल्का खुर्किने र त्यसलाई एउटा गाजर गाउँघरमा पाइन्छ, गाजर लिने, गाजरलाई बिचमा चिर्ने, चिरिसकेपछि गाजरको बिचको भागलाई निकालेर फ्याँकिदिने र टक मिलाएर टुथपिनको सहायताबाट त्यसलाई टच गराउने र रुखमा बाँध्ने र एउटा प्लास्टिकको कप लिएर आउने। प्लास्टिक कप हाम्रो गाउँघरमा जताततै पाउन सकिन्छ। त्यसलाई त्यसरी मिलाएर राख्ने र त्यसलाई त्यो काटेको भागमा टेप लगाइदिने। टेप लगाइसकेपछि हाम्रो गाउँघरमा पाइने अर्ग्यानिक मल, गाईबस्तुको मललाई मसिनो बनाएर पानीमा भिजाएर त्यसलाई कपमा राख्ने र कपमा मिलाएर राखिसकेपछि कालो प्लास्टिकले त्यसलाई हावा नछिर्ने गरी मोर्ने। मोरेर बाँधिसकेपछि 45 दिनपछि त्यसलाई एकचोटि निरीक्षण गर्ने र कालो प्लास्टिकलाई खोलेर हेर्ने। त्यसमा पुरै जरा आएर अब बेर्ना रोप्नको लागि रेडी भइसकेको हुन्छ र त्यसको फेदमा काट्ने। काटिसकेपछि हाम्रो करेसा बारीमा लगेर।